कि तपाईहरूले निस्वार्थ रूपमा माया दिनुभएको थियो र म यहाँ आउने भाग्य अथवा मेरो समय मिलिरहेको छ र जुरिरहेको छ। त्यसको लागि तपाईहरूको लागि म एकचोटि जोरदार ताली गडगडा साथ तपाईहरूलाई ताली बजाउन चाहन्छु, तपाईहरूको लागि ताली भन्न चाहन्छु। हुन त बाबुकृष्ण सरले हिसाब किताबका कुराहरू जोड्दै हुनुहुन्थ्यो, म टुक्लुक्क आइपुगेको थिएँ, उहाँ हिसाब किताबमै व्यस्त हुनुहुन्थ्यो। कसले कति दिनुभयो, कसले कति दिनुभयो, कसले कति दिनुभयो, कति भयो, हाम्रो मिसन के हो, त्यो मिसनमा हामी पुग्छौँ कि पुग्दैनौँ, पुग्यौँ कि पुगेनौँ, पुग्न सक्छौँ कि सक्दैनौँ भनेर भनिरहनु भएको थियो। हो, हाम्रो जीवनै यस्तो छ कि भोलि कसरी बढी गर्ने, अझै योभन्दा कति राम्रो गर्ने, अझै कति बढी गर्ने, अझै कहाँ पुग्ने भन्ने खालको लक्ष्य र जुन खालको उद्देश्य राख्दा राख्दै हाम्रा जीवनका अध्यायहरू समाप्त भइरहेका हुन्छन्, त्यो टुङ्गिँदै गइरहेका हुन्छन्। हामी कहिले सुख, कहिले दुःख, कहिले हाँस्दै कहिले रुँदै यो समाजमा, यो धरतीमा आएका पाहुना हौँ। बाँच्न बाँचिन्जेल बाँचिरहेका छौँ। के थाहा हाम्रो दिन कतिखेर आइरहेको छ, हामीलाई केही थाहा छैन। तर हामी धार्नी पुर्याउनको लागि, जोड घटाउ पुर्याउनको लागि हामी दिन रात लागिरहेका हुन्छौँ। तर हाम्रो जीवन कति छ के छ हामीलाई नै थाहा छैन। त्यसकारण जति बाँचिन्छ, जति यो धरतीमा रहन्छ, त्यतिन्जेल हामी निस्वार्थ भावले, सके सबैको कल्याण गर्ने भावले, सके सकेको सहयोग गर्ने भावले, नसके कसैको खुट्टा तान्ने, कसैलाई नराम्रो गर्ने, कसैको कुभलो चिताउने कामले कहिल्यै बाँच्न नपरोस्। यो तपाईँ हामी मानव चोलामा विश्वभर रहेका मानव समुदायहरू हामी एक हौँ र विश्वभर रहेका प्रकृतिहरूको संरक्षण गर्नु हामी सबै मानवको कर्तव्य हो भन्ने मूल उद्देश्यका साथ कार्यक्रम इन्द्रेणी कहिले बस्ती बस्ती त कहिले स्टुडियोबाट तपाईँहरू बिचमा हामी जोडिएका छौँ। तपाईँलाई मैले यो कुरा भनिरहनै पर्दैन। हजुरहरू कुन मोडमा हुनुहुन्छ, कस्तो मोडमा हुनुहुन्छ भनेर मैले यो जाँच्नको लागि म बोलिरहेको छु, हजुरहरूले अन्यथा नमान्नुहोला। जति जे भए पनि हामीले सकेको जीवनमा गर्ने हो र यो समाजमा सकेको राम्रो गरेर छोडेर जाने होइन हजुर, त्यही भन्दै हुनुहुन्छ आजका अतिथिज्यूहरू पनि। र अब हजुरहरू टक्क बस्नु भएको छ कुर्सीमा, मुसुक्क मुस्कान मैले देखेको छु मुखमा, ओठमा हाँसो देखिरहेको छु। अब चुप्पो लाएर एक ठाउँमा बस्नुभन्दा पनि झुरुक्क उठेर नाच्न पाए कति मजा आउँदो हो। नाच्ने मोडमा हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त? पोहोर परार त एकदम तहल्कै पिट्ने गरी नाच्नु भएको थियो। एकचोटि हामी चाबेलमा, एकचोटि यहीँनिर भयो, योचोटि हामी दोस्रोचोटि हो यहाँ। तपाईँहरूको माया सद्भाव साथले गर्दा कार्यक्रम अन्यत्रको कार्यक्रम छोट्याएर पनि तपाईँहरू बिचमा म आइपुगेको छु। अब तिज लागिरहेको छ। यहाँ आमा दिदीबहिनीहरू मैले देखिरहेको छु। हरितालिका तिज 2083 नजिकै आइसकेको छ। घर घरमा तिजको माहौल छाइरहेको छ। दाजुभाइहरू आफ्ना दिदीबहिनी आमाहरूलाई दर खुवाउनको लागि मेलोमेसो मिलाउँदै हुनुहुन्छ, जुटाउँदै हुनुहुन्छ। दिदीबहिनीहरू दाजुभाइको माइती घरमा जानको लागि तयारी हुनुहुन्छ। कोहीको कुन डेटमा होला, कोहीको कुन डेटमा होला, कोही कहिले जाने भन्ने हुनुहुन्छ होला, कोही कहिले जाने भन्दै हुनुहुन्छ होला। सायद तिज लागेको छ। म हरितालिका तिज 2083 को सबै तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब ढिला नगरिकन हामी नाच्ने मोडमा छौँ। यदि नाचिन्छ भने म गाउँछु, मलाई विश्वास छ तपाईँहरू नाच्नुहुन्छ। सबै नाच्ने जतिले एकचोटि माथि हात उचालेर ताली ठोक्नुहोस् त हजुर। यो माहौलले त नाचिन्छ नि फेरि, हेर्नुहोस् यसरी भला पनि बसेर त नाचिन्न है हजुर। अनि म फेरि कस्तो चटपट्याङ छु भने मलाई स्टेजमा चढेपछि माइक समातेपछि गाउनु पर्ने नाच्नु पर्ने, तपाईँहरू जति मजासँग नाच्नुभयो त्यति मजाले फेरि यता गाउने अनि नाच्ने, मेरो स्वभाव त्यस्तो छ। अब तपाईँहरू ससुराली आधा गरेर यसरी बस्दिनु भयो भने अनि म कसो गर्ने हजुर, होइन? मैले गाउन पनि गाह्रो हुन्छ, नाच्न पनि गाह्रो हुन्छ। त्यस कारणले सबै कुराहरू यो वर्ष दिनसम्मको यो हाम्रो एक वर्ष पछाडिको भेटघाट हो।
यो भेटघाट साँच्चै यादगार भएरै होला तपाईँहरूले बारम्बार मलाई सम्झिरहनु भएको छ र म आइरहेको छु। तपाईँहरूको मायाले पनि हो, तपाईँहरूको आशीर्वादले पनि हो। म तत्काल एकदम पीडामा हुँदा पनि तपाईँहरू कहाँ आएर कार्यक्रम गरेर गएको छु। सायद समय यही समय थियो। त्यो त्यति बेला तपाईँहरूले दिएको आशीर्वादले मेरो लागि शक्ति बनेको थियो र त्यसैभरि निरन्तर रूपमा कार्यक्रममा गीत गाएर, नाचेर, समाजको सेवा गरेर, ए फलाना त गीत मात्रै गाउँछ, नाच्दै हिँड्छ, त्यति हो भन्नुहुन्छ। होइन नि, गीत पनि गाएको छ, नाचेको पनि छ। त्यहाँ दुःखमा परेका, अप्ठ्यारोमा परेका, कसैको मृगौला छैन, कसैको क्यान्सरले गर्दा शरीरमा किरै किरा परेको छ, कसैको परिवारमा 3जना हुनुहुन्छ, तिनैजना अपाङ्ग हुनुहुन्छ, जसको हातखुट्टै चल्दैन, जसको यो कम्मरभन्दा मुनि केही पनि चल्दैन। त्यस्ता मान्छेहरू, त्यस्ता मानिसहरूको घर घरमा पुगेर, टोल टोलमा पुगेर सकेको मलमपट्टि लगाउने काम, कम्तीमा 2 महिनालाई औषधि खाने र 2 महिना भने पनि उहाँहरूको आयु लम्ब्याउने काममा आफूलाई समाहित गराएर यो नेपाली समाजको हरेक सुख दुःखमा समाहित हुन पाउँदा मलाई तपाईँहरूको यो आशीर्वादको शक्ति हो भन्ने कुरामा विश्वास छ। र केटो आउँछ, गीत गाउँछ, हिँड्छ, गाउने नाच्ने मात्र त हो नि भन्ने ठाउँ कति कति ठाउँमा त्यस्तो पनि सुन्छु, तर होइन। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी हामी हरेक चिजको सङ्गम बनाएर गाउने मात्रै होइन, नाच्ने मात्रै होइन, त्यहाँ हरेक सुख दुःख। एउटा परिवार त यतिसम्म अलि भर्खरै देखिएको थियो माइतीघर मण्डलामा कतिपय घटनाहरू तपाईँहरूले देखिरहनु पनि भएको छ सामाजिक सञ्जालको मार्फतबाट। हेर्नुहोस्, दुईटा छोरी छन्, एउटा श्रीमान एउटा सासू हुनुहुन्छ। भएभरको पैसा जति सबै लिएर कुले लाम ठोकेर श्रीमतीले त्यो दुईटा नाबालिका बच्चा र त्यो श्रीमान, त्यो सासु आमाको भएको कुलेश्वरको पसल, त्यो बेकरी पसल रहेछ, त्यो पसल पनि ताला लगाइदिनु भयो साहुजीले। होला भाडा तिर्नु भएन होला सायद, पैसा नदिएपछि त्यही त हो घरपेटले गर्ने। अनि उहाँ रुँदै रुँदै, हेर्नुहोस् कसको विश्वास गर्ने कसको विश्वास नगर्ने यो धरतीमा, रुँदै रुँदै उहाँ हामी कहाँ आइपुग्नु भएको थियो। त्यो दुईटा साना साना 8-9 वर्षको नानीहरूको अनुहार देख्दा, त्यो अनुहारमा आँसु देख्दा म पनि धरक्क रोएको थिएँ कि सम्पूर्ण समाज रोएको थियो। त्यस्ता त्यस्ता घटनाहरू आफ्नो परिवारलाई आफैले नाङ्गो बनाएर, आफैले सडकमा पुर्याएर पनि मानिसहरू हिँडेको देखिन्छ। भलै मैले यो किन जोडिरहेको छु भन्दा हामी मानव भएर जन्मिसकेपछि सकिन्छ राम्रो गरौँ, सकिँदैन नराम्रो कसैको पनि नगरौँ। यति मेरो भनाइ तपाईँहरू बिचमा राख्नको लागि मैले यति कुरा जोडेको थिएँ। त्यो बिचरा नानीहरू सडकमा हेर्नुहोस्, बेकरी पसलको साउजी मान्छे श्रीमतीको कारणले गर्दा, कतिपय श्रीमानको कारणले गर्दा हेर्नुहोस् त कस्तो अवस्थाहरू आउँछ भने हो। समाजका यी हरेक घटनाहरू, हरेक परिस्थिति र दुःखहरूमा समाहित गर्दै, त्यहाँ आफूलाई जोडाउँदै, त्यहाँ सकेको सहयोग गर्दै, म तपाईँकै घर गाउँको केटो, कोडारी त हो मेरो घर, तपाईँहरू बिर्ता देउराली, पन्त देउराली होइन हजुर? अब सायद त्यसैभरिबाट पन्तहरू पनि जोडिनु भयो होला। तपाईँ सबै सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू सबै सबैलाई म हृदयदेखि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै, बाहिर हुने जतिलाई म भित्र आमन्त्रण गर्दै, अब एकछिन हामी गीतको तालमा एकछिन नाच्नेछौँ। बाहिर हुने जति सबैजना भित्र आइदिनु होला।